दर्शकहरू नमस्कार, म विकास थपलिया। आज न्यूज 24 को छैठौं वार्षिक उत्सव, सातौं वसन्त उत्सव। यो 6 वर्ष हाम्रा लागि यति महत्त्वपूर्ण बन्यो कि हामीले हाम्रा दर्शकलाई टिभीमा बस्ने न्युजले पनि देश र समाजमा परिवर्तन ल्याउन सक्दो रहेछ भन्ने विश्वास जगाइदिएका छौँ। समय जति बितायौँ हामीले न्युजको रफ्तारमा छलाङ मारेका छौँ। हामी कन्फिडेन्टली यो भन्न सक्छौँ कि दर्शकहरूलाई हाम्रो न्युज हेर्ने बानी पारेका छौँ र हाम्रो न्युजबाट नयाँ अनि सकारात्मक दृष्टिकोण अनि विचार बनाउन मद्दत गरिरहेका छौँ। यही सातौं वसन्त उत्सवमा हामी आज यस नेपाल ब्रोडकास्टिङ च्यानलका अध्यक्ष अनिल जोशीसँग कुरा गर्दैछौँ। Congratulation and happy anniversary.
Thank you, thank you Vikas.
सुरुवातमा समीक्षा गरौँ है कि हाम्रो अन्तिम अभिष्ट भनेको हाम्रा दर्शकहरूलाई सत्य तथ्य न्युज भ्युज दिने हो। हामीले कतिको सन्तुष्ट पार्न सक्यौँ दर्शकलाई?
डेफिनेटली विकास, 6 वर्षको रफ्तारमा हामीले समीक्षा गर्नु पर्दाखेरि हामीले धेरै कुराहरू दियौँ जस्तो लाग्छ, तर अहिले आएर समीक्षा गर्दाखेरि चाहिँ हामीले जे जसरी दिनुपर्ने थियो त्यो हिसाबबाट हामीले जनतालाई जसरी सुशिक्षित गर्नुपर्ने, जति एजुकेट गर्नुपर्ने त्यो चाहिँ गरे जस्तो लागेन। त्यो भएकोले चाहिँ यसपालि हामी छैटौँ वर्ष सिद्धिँदै गर्दाखेरि सातौँ वर्षमा प्रवेश गर्दाखेरि चाहिँ अलिकति न्युजको प्याटर्नहरू
अध्यक्षजी, यो न्यूज 24 ले मात्रै हाम्रा दर्शकहरूको न्युज भ्युजमा जुन दिनुपर्ने भेराइटी अथवा हामीले दिनुपर्ने विभिन्न समृद्धिका सुशासनका कुराहरू दिन सकेनौँ अथवा समग्र मिडियाकै ट्रेन्ड यस्तो छ?
होइन, मिडियाको ट्रेन्डै यस्तो छ। मिडियाको ट्रेन्डै यस्तो भएकोले सबैले नै सबै मिडियाले नै एउटै किसिमको न्युजहरू गर्ने, न्युज च्यानलहरूले र मिक्स च्यानलले मिक्स च्यानलको एउटा किसिमको फर्मेट हुने, न्युज च्यानलको एउटा किसिमको फर्मेट हुने। तर यसले गर्दाखेरि हामीले जुन किसिमबाट सुशासनको कुरा गऱ्यौँ, स्वाभिमानको कुरा गऱ्यौँ, समृद्धिको कुरा गऱ्यौँ, यसले गर्दाखेरि हामीले भनिराख्यौँ, गरिराख्यौँ होइन, नेताले बोलिरहेको हामीले दिँदै गऱ्यौँ। तर यसमा हामीले कतै चुकेको जस्तो हामीले अनुभव के गरेको छौँ भनेदेखि उहाँहरूले भनेको चिज, नेताहरूले भनेको चिज हामीले दिँदै गर्दाखेरि कतिको त्यो सत्य रहेछ त। हामीले अहिले आएर समीक्षा गर्दा 6 वर्ष आउँदाखेरि रियलाइज के भयो भन्दाखेरि उहाँले कति बोल्नुभयो, कति आश्वासन दिनुभयो, कति जनतालाई झुटो आश्वासन दिएको रहेछ भन्ने कुरा अहिले प्रमाणित भएको छ। त्यही कारण अहिले हामीले यो वर्षबाट चाहिँ होइन, उहाँहरूले के गर्नुभयो, के भन्नुभयो, कहाँ जानुभयो, के कस्तो के किसिमको बाचा गर्नुभयो भन्नु भन्दाखेरि पनि उहाँहरूले भनेको चिज कतिको इम्प्लिमेन्टेसन भएको छ कि छैन भन्ने कुरामा चाहिँ हामी खबरदारी गर्छौँ र त्यो न्युजलाई चाहिँ हामी बेसी प्राथमिकतामा राख्छौँ र त्यस्तो न्युजलाई हामीले इन्भेस्टिगेसन गरेर अथवा त्यसको लागि खोजी गरेर होइन, उहाँले कस्तो नेताले कस्तो बोल्नुभएको थियो र उहाँले बोलिरहने, जनताले विश्वास गरिराख्ने होइन, तर हुने चाहिँ केही पनि नहुने भन्दाखेरि कहिलेसम्म भइराख्ने यस्तो चिजहरू भने यस्तो चिजहरूलाई चाहिँ हामीले अब करेक्सन गर्ने हो कि भन्ने कुरा सोचिराखेको छु।
तर अझै पनि हामी जर्नलिस्टहरू अथवा मिडियाका अथवा म्यानेजमेन्टहरू एउटा ट्रेडिसनल सोचबाट ग्रसित छन् कि यदि नेताका इन्टरभ्युजहरू अथवा उनीहरूले बोलेका हिँडेका प्रतिबद्धता जनाएका विषयहरूलाई न्युज बनाएनौँ भने दर्शकहरूले नहेर्ने हो कि हाम्रो टिभी भन्ने एउटा सोचबाट चाहिँ ग्रसित छन् नि, यसबाट हामी अर्को छलाङ लिन सक्छौँ?
डेफिनेटली, किनभनेदेखि जनताको अहिले भ्युजहरू हेर्ने हो भनेदेखि जनता अहिले नेपाली मिडियाहरू हेर्नलाई त्यति बेलाले नदेखिएको अवस्था आइसकेको छ। त्यही पनि पोलिटिकल अनस्टेबिलिटी भएकोले र देशमा विभिन्न किसिमको घटनाक्रमहरू भइरहेकोले के भइरहेछ भने हेर्ने उत्सुकले हेर्ने क्रम चाहिँ छँदैछ। तर उनीहरूको गुनासो के सुनिन्छ भने आज म भ्युवर्सको हिसाबबाट पनि हेर्दाखेरि चाहिँ जुन किसिमबाट हामीले न्युज पाउनु पर्ने हो होइन, त्यो किसिमको न्युज हामीले पाइरहेको छैन। सबै टेलिभिजन हेर्दाखेरि एउटै किसिमको न्युजहरू हामीले प्रवाह गरेको देखिरहेको छ। कोही नेता कहीँ भिजिट गरिरहेको हुन्छ, उहाँले बोलिरहेको हुन्छ, आश्वासन दिइरहेको हुन्छ, यो गर्छु त्यो गर्छु भन्ने कुरा हुन्छ, नेताको अनुहार फेरेको हुन्छ, पार्टी फेरेको हुन्छ, तर कुनै पनि चिजहरू भइरहेको देखिँदैन। त्यही डेफिनेटली जनताले यो खोजेको छ, त्यही भएर हामीले यसलाई परिवर्तन गर्न आवश्यक छ। डेभलपमेन्टको न्युजहरू र नगरेको चिजहरू, बाचा र जुन वचन दिएको छ त्यो चिजलाई मात्रै प्रसारण नगरिकन किन भएन भन्ने कुरा भने नेताहरूलाई पनि एउटा रियलाइजेसन गराउने किसिमको धारतिर हामीले गएर न्युज प्रसारण गऱ्यौँ भने डेफिनेटली मलाई विश्वास छ जनताले हेर्नु खोजेको चिज यही हो र यो हुन्छ भने।
बेसिकली मिडियाको थिम के ठानिन्छ भने जनताका भोइस शासकसम्म पुर्याउने, नेताहरूसम्म जसले शासन गर्छन् उनीहरूसम्म पुर्याउने भनेको अहिलेसम्म हामीले गर्दै आएको चाहिँ शासकहरूको भोइस जनतासम्म मात्र पुर्यायौँ, जनताको भोइस शासकसम्म ल्याउन सकेनौँ, त्यसमा हामी चुक्यौँ।
डेफिनेटली त्यही भएको कुरा के हो, किनभने उहाँले चुनावमा जानुहुन्छ, जनतालाई बाचा गर्नुहुन्छ, भोट लिनको लागि उहाँले विभिन्न आश्वासन दिनुहुन्छ, अनि त्यसपछि के हुन्छ, नेताहरू आफ्नो आफ्नो पार्टी उसमा सेन्ट्रलाइज भएको छ, सबै काठमाडौँमा हुन्छन्, आफ्नो आफ्नो व्यवसायमा आफ्नो उसमा लाग्छन् र जुन किसिमबाट जनतालाई वचन दिएको हुन्छ, जुन किसिमबाट जनतालाई सेवा गर्छु भन्ने कुरा बाचा गरेको हुन्छ, त्यो कुनै कुरा भएको देखिँदैन। त्यो कुनै कुरा त्यो गर्ने क्रममा कुनै लागेको जस्तो हामीलाई फिलै हुँदैन त्यो, होइन? जनताले पनि फिल गरिरहेको हुन्छ। तर के हुन्छ भनेदेखि फेरि अर्को इलेक्सन आउँछ, फेरि त्यही नेताहरू जान्छन्, होइन? त्यही नेताहरूले फेरि भोट माग्छन्, उनीहरूसँग विकल्प हुँदैन। भनेपछि हामीले विकल्प दिनु पऱ्यो, जनतालाई एजुकेट गर्नु पऱ्यो, कस्तो नेताहरू चाहिन्छ भन्ने कुरा, होइन? त्यो हिसाबबाट हामीले जनतालाई सुशिक्षित गर्ने, जनतालाई अब किनभनेदेखि क्रम हरेक 10-20 वर्षको हिस्ट्री हेर्ने हो भने कुनै पनि पोलिटिकल पार्टीमा प्रायः जस्तो मेजर नेताहरू नै इलेक्टेड भएर आएको हामीले देख्न पाउँछौँ। भनेपछि त्यो नेताहरूबाट हुँदैन भनेदेखि हामी त्यो नेताहरूलाई किन कन्टिन्यू हामीले तिनीहरूलाई भोट दिएर जिताएर पठाउने? यदि त्यो नेताबाट कुनै काम हुँदैन, देश समृद्धि हुँदैन, देशलाई जनतालाई दिएको बाचाहरू पुरा गर्दैन भनेदेखि जनताले बुझ्नु पर्यो, जनतालाई कसरी सूचित गर्ने, कसरी एजुकेट गर्ने कि कस्तो नेता हुनुपर्छ भन्ने कुरा। कमसेकम भिजनरी नेताहरू हुनु पर्यो, जसले कि देशलाई भिजन दिन सक्ने नेताहरू भयो भने नै त देश विकासमा अगाडि बढ्छ। जो नेतासँग भिजनै छैन, होइन, जो पार्टीमा आफ्नो लबिङ गरेको हुन्छ, सर्वोच्च नेतृत्वसँग जसको लबिङ हुन्छ, होइन, जहाँ आफ्नो किसिमको कार्यकर्ताको होल्ड हुन्छ, होइन, जहाँ कि आफ्नो किसिमको पहुँच बनाइरहेको हुन्छ, त्यस्तो नेता मात्रै सर्वोच्चमा बस्ने र सरकार आएपछि तिनीहरू मात्रै सरकारमा बस्ने र काम भने चाहिँ नगर्ने, होइन
अनि मिडियाहरू राजनैतिक दल नेताहरूको प्रवक्ता भइराख्ने यो ट्रेन्डबाट हामी ग्रसित छौँ, होइन?
होइन गलत।
वास्तवमा हुनुपर्ने चाहिँ मिडिया जनताको एउटा स्कुल हुनुपर्ने हो, उनीहरूलाई एजुकेट गर्ने विकासको मुद्दामा, राजनीतिको मुद्दामा।
सही कुरा तपाईँले उठाउनु भयो कि मिडियाहरू चाहिँ हरेक पोलिटिकल पार्टी र सरकारको प्रवक्ताको रूपमा उनीहरूलाई देखाइराख्नु पर्ने, उनीहरूलाई देखाइराख्ने र उनीहरूको बोलीलाई भनिराख्ने कुराहरू, होइन, त्यो गलत हो, त्यो कम्प्लिटली गलत छ। त्यसलाई अब ट्रेन्ड हामीले चेन्ज गर्नुपर्छ। र
तर कतिपय यस्तो पनि भन्छन् कि म्यानेजमेन्ट, पोलिटिसियन अथवा यस्ता समूहहरूबाट इन्फ्लुएन्स हुन्छ, त्यस कारणले पनि मिडियाहरूले यो ट्रेन्डलाई चेन्ज गर्न निकै गाह्रो छ। सकिन्छ, सक्नुहुन्छ?
खै अब सबै मिडियाको त म भन्न सक्दिनँ। न्यूज 24 टेलिभिजन नेपाल ब्रोडकास्टिङ च्यानलको कुरा गर्ने हो भने कुनै पनि म्यानेजमेन्ट, न्यूज 24 को म्यानेजमेन्ट कुनै पनि पोलिटिकल आइडियोलोजी बोकेको र कुनै पनि पोलिटिकल इन्फ्लुएन्समा बग्ने टेलिभिजन सायद जनताले एउटा एनालाइसिस गर्छ होला। आजको दिनसम्म देश, राष्ट्र, राष्ट्रियता र स्वाभिमानको लागि, होइन, सधैँ बोलिरहने, त्यसको प्रवक्ताको रूपमा बोलिराख्ने हुन्छ। कुनै पनि पोलिटिकल पार्टीको प्रवक्ताको रूपमा अथवा उसको बोलीलाई हामीले बोल्नको लागि चाहिँ अथवा प्लेटफर्म दिनेको लागि चाहिँ अहिलेसम्म हामीले काम गरेको जस्तो लाग्दैन। त्यो भएको
तपाईँलाई के लाग्छ, मिडिया सोसाइटीको मिरर हो कि मिडियाको पनि आफ्नै एउटा मिसन, अब्जेक्टिभ्सहरू के हुन्छ?
हुनुपर्ने हो। छैटौँ वर्ष पुरा गरेर सातौँ वर्षमा लाग्दाखेरि न्यूज 24 टेलिभिजनले एउटा रियलाइजेसन गरेको छ, मिडिया भनेको एउटा स्कुल हो। स्कुल कति 3 करोड जनताको स्कुल हो। जसरी हामीले आफ्नो छोराछोरी पढाउँदाखेरि बेटर स्कुलको कुरा गर्छौँ, बेटर टिचर भएकोहरू कुरा गर्छौँ, जहाँ कि राम्रो एजुकेसन पाउँछ, होइन, राम्रो कन्फिडेन्स लेभल बढाउने स्कुलहरूको खोजी गर्छौँ, राम्रो इन्फ्रास्ट्रक्चर भएको ऊ खोज्छौँ भने यस्तै मिडिया एउटा स्कुल हो। त्यसले प्रवाह गरेको न्युजलाई 3 करोड जनता हरेक दिन लाखौँ जनताले त्यसलाई हेरिरहेको हुन्छ। हामीले कस्तो किसिमको सूचना प्रवाह गर्छ, हामीले कस्तो किसिमको सूचना दिन्छ, त्यसैलाई बेस गरेर उनीहरूले त्यो पत्याइराख्ने र सुनिराख्ने र त्यसैलाई नै त्यसलाई नै भर परेर बस्ने बाहेक अर्को विकल्प छैन। त्यो बेला हामीले गलत गरिरहेको जस्तो लाग्छ। त्यो बेला हामीले यसलाई ट्रेन्ड प्र्याक्टिस चेन्ज गर्नुपर्छ। हामीले किन देश विकास भएन, होइन, कति कति जेनेरेसनसम्म हामीले कति जेनेरेसनदेखि कुरा गर्दै आएको र हाम्रो जेनेरेसनबाट कति जेनेरेसनसम्म हामी यही कुरा गरिराख्ने कि देशमा नेता गतिलो भएन, नेताले गरेन, देश समृद्धि भएन, हामीले दुःख पाइरहन्छौँ भनेपछि छोरा नाति पनातिसम्म पनि यही कुरा गरिराख्ने हो कि अब हाम्रो जिम्मेवारी हो मिडियाको कि अब चेन्ज गर्नुपर्छ। चेन्ज गर्नलाई केले चेन्ज गर्न सकिन्छ भन्ने कुरा, जस्तो मैले अघि भने एउटा 3 करोड जनताको स्कुल हो मिडिया भनेदेखि यसले दिने स्कुलिङ, यसले दिने सूचनाले चेन्ज गर्न सक्छ भन्ने हामीले किन त्यो जनताहरूलाई चाहिँ सुशिक्षित नगर्ने, एजुकेट नगर्ने कि कस्तो नेता हुनुपर्छ भन्ने कुरामा, जसले गर्दा राम्रो नेताको सेलेक्सन भयो भने, राम्रो नेता भयो भने कुनै पनि पार्टीको उसमा गभर्मेन्टमा जाँदाखेरि पनि उसले राम्रो नेताहरू, आफ्नो नेताहरू त्यो गभर्मेन्टमा पठाउन सक्छ, जसले कि राम्रो किसिमको इम्प्लिमेन्टेसनहरू गर्न सकिन्छ। जहाँ उसको भिजनै छैन, जहाँ उसले केही उनी सक्दैन, एउटा प्रपरली लाउन जान्दैन, प्रपरली खान जान्दैन, बस्न जान्दैन। 610 जना हामीले नेताहरू हेर्नु भने मलाई दुःख लाग्छ भन्दाखेरि, होइन, 610 जनाको हामी हेरौँ, सायद यो भन्दाखेरि बिटरो हुन्छ होला, तर तथ्य सत्य त यो हो कि प्रपर नेताहरू हामी जनताले इलेक्टेड गरेर हामीले नपठाएकोले नै हामी यो देशको जनताले हामीले दुःख पाइरहेको छ।
तपाईँ म्यानेजमेन्टमा बसेर हेरिरहनु भएको छ, हामी जर्नलिस्टहरूले ती 601 सभासद नेताहरूलाई यही न्यूज 24 टेलिभिजनबाटै उनीहरूका बोलीलाई, उनीहरूका अनुहारहरूलाई प्रसारण गरिरहेका छौँ। कस्तो लाग्छ तपाईँलाई?
होइन, अहिले डेफिनेटली 6 वर्षको दौरानमा हामीले जे जति गऱ्यौँ त्यो गलत गरिराखे जस्तो भनेर अनुभव फिल भइरहेको छ। किनभने जनतालाई जुन सूचित गर्नुपर्ने भन्ने एउटा मिडियाको एउटा धर्म जुन थियो त्यो सूचित मात्रै गर्यो, त्यो के सुशिक्षित गर्यो भन्ने कुरा रियलाइज गर्दाखेरि चाहिँ हामीले गलत न्युजहरू, जस्तै स्कुलमा गलत सिलेबसहरू पढाएको जस्तो हामीले गलत न्युजहरू प्रसारण गरे जस्तो मलाई अनुभव भइरहेछ। किनभने उहाँले बोलेको चिजलाई हामीले प्रसारण गर्नु हाम्रो धर्म हो, किन नेता जो गभर्मेन्टमा आएको छ त्यो हो। तर हामीले 1 वर्ष गर्ने कि 2 वर्ष गर्ने, कतिचोटि हामीले त्यो चिजलाई विश्वास गरेर जनतालाई त्यो चिजहरू सूचित गर्ने नाउँमा हामीले त्यो चिजहरू प्रसारण गरिराख्ने, तर त्यो अहिलेसम्म त त्यो प्रसारण गरेको चिजहरूले जनताले जुन आश्वासन दिएको चिजहरूले कुनै चेन्जेसहरू त ल्याएको छैन, कुनै चेन्जेस ल्याउन त सकेन। भनेदेखि हामीले जनतालाई एजुकेट गर्नु पर्यो, किन त्यस्तो नेतालाई रिपिटली हामी इलेक्सन गरेर पठाउने, इलेक्टेड गरेर पठाउने होइन, किन नयाँ नेताहरूको खोजी नगर्ने, किन भिजन नेताहरूलाई हामीले आह्वान नगर्ने भन्ने कुरामा चाहिँ हामी यो वर्ष चाहिँ कम्प्लिटली लाग्नुपर्छ जस्तो लाग्छ। र यसमा हामी एउटा अब्जेक्टिभ, एउटा मिसन बनाएको छौँ र educate the people to select the better politician.
हामी सुशासन र समृद्धिको मुद्दामा विषयमा फेरि पनि कुरा गर्नेछौँ। अलिकति इन्टरनल कुरा गरौँ कि न्युज रुमको कामबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ न्यूज 24 टिमको?
होइन, जुन किसिमको एउटा भिजन थियो, जुन किसिमको गाइडलाइन थियो, जुन किसिमबाट हुनुपर्ने थियो, अब त्यो जुन अहिले मैले भन्दाखेरि हामीले गलत गऱ्यो भन्दाखेरि त्यो सबै गलत भयो भन्ने मिल्दैन, किनभनेदेखि त्यति बेला त्यही किसिमकै नै गाइडलाइन थियो, त्यो किसिमकै नै ट्रेन्ड प्र्याक्टिस थियो र त्यो हिसाबबाट
संविधान निर्माण हुँदै थियो अथवा राजनीतिक प्रक्रियाहरू परिवर्तन हुँदै थिए, त्यस कारणले पनि राजनीतिक न्युजहरूले स्थान बढी पाए होलान्, तर त्योसँगै विकासको, सुशासनको, समृद्धिको एजेन्डालाई पनि हामीहरूले सँगसँगै लिएर गइरहेका छौँ। यसलाई अझै बढी प्राथमिकता दिनुपर्ने होला, होइन?
डेफिनेटली त्यो त दिनै पर्ने हुन्छ। जब देशमा परिवर्तन, देशको परिवर्तन, सिस्टमहरू परिवर्तन हुन्छ, चेन्ज हुन्छ, त्यो न्युजहरूलाई त प्राथमिक जनताले बुझ्न चाहन्छन् कस्तो किसिमको सिस्टमहरू आउँदैछ, कस्तो त्यो सिस्टमको के हो भन्ने कुरा डेफिनेटली। तर एउटा विडम्बना के छ भनेदेखि अहिले जति पनि सिस्टमहरू हामीले हेर्ने हो भने पञ्चायतदेखि नै 36 सालको 47 सालमा जुन डेमोक्रेसी भयो, त्यसपछि आएर 62-63मा जनआन्दोलन भएर लोकतन्त्र सरकार अहिले स्थापित भएर नयाँ संविधान भएर आजको दिनसम्म आउँदाखेरि त्यो यसो फिल गर्दाखेरि अरू देशमा पनि हामीले हेर्दाखेरि चाहिँ जुन किसिमबाट सिस्टम चेन्ज भएपछि जुन देश समृद्धि हुन्छ भन्ने कुरा होइन, सिस्टम चेन्ज भएर मात्र हुँदैन रहेछ। कति ठाउँमा राजतन्त्र छ, कति ठाउँमा गणतन्त्र छ, कति ठाउँमा डेमोक्रेसी छ, अनि त्यसको नेता अल्टिमेटली कुरा घुमाएर के आउँछ भने सही नेता भयो भने मात्र होइन देश विकास हुनसक्छ भन्ने कुरा एउटा प्रमाणित रूपमा नेपाललाई हामीले इक्जाम्पलको रूपमा लिन सकिन्छ। त्यही भएर फेरि भन्नुपर्दाखेरि चाहिँ फेरि हामीले सही नेताकै कुरालाई होइन, सही नेताको सेलेक्सनको कुरालाई नै फेरि हामीले जोड्नुपर्ने हुन्छ।
अहिलेसम्म हामीले चाहिँ हामी कहिले नेताको हनुमान बन्यौँ, कहिले नेताको रावण पनि बन्यौँ कि आफ्नो स्वार्थअनुसार यस किसिमको ब्लेम पनि लाग्ने गर्छ जनताबाट, दर्शकहरूबाट,
तपाईँले भन्नुभएको स्पेसिफिक न्यूज 24लाई हो कि अथवा मिडिया इन्डस्ट्रीलाई हो?
होइन समग्र मिडिया इन्डस्ट्रीलाई।
त्यो हुनसक्छ, त्यो हुँदैन भनेर सकिँदैन। कति कता हामीले देख्न पनि सकिन्छौँ होइन, नाम लिएर हामीले भन्न अप्ठ्यारो हुन्छ, तर कति तपाईँले भने जस्तो पनि भएको छ, कसैको मुखपत्र भएर पनि होइन, पत्रिकाहरू देखिन्छ, टेलिभिजनहरू देखिन्छ, त्यस्तो पनि भएको छ। त्यसो नहुँदाखेरि चाहिँ राम्रो हुन्थ्यो।
समग्र मिडियाकै कुरा गर्ने हो भने म्यानेजमेन्टले जर्नलिजमको मर्म बुझ्न सकेन र जर्नलिस्टहरू, पत्रकारहरूले व्यावसायिकता बुझ्न सकेनन्, त्यस कारणले पनि मिडिया इन्डस्ट्री फस्टाउन सकिरहेको छैन भनिन्छ।
यसमा समग्रमा मिडिया इन्डस्ट्री, यसमा म्यानेजमेन्ट होस् अथवा त्यसमा आबद्ध मेम्बरहरू होस्, सबै नै सफरर छ। किन देश एउटा इकोनोमिक क्राइसिसमा होइन गइरहेको टाइममा अथवा पोलिटिकल अनस्टेबिलिटी भएको उसमा जब संविधान भयो, संविधान बनिसकेपछि पनि हैन एउटा भुइँचालोले एउटा किसिमको देशलाई एउटा अप्ठ्यारो स्थितिमा बनायो भने त्यसपछि लगत्तै फेरि नाकाबन्दीले गरेको छ। त्यसले गर्दा समग्र आर्थिक स्थिति जबसम्म राम्रो हुँदैन, मिडिया इन्डस्ट्री मात्र होइन कुनै पनि इन्डस्ट्रीहरू फस्टाउन सक्दैन। त्यसमा हामीले कसैलाई दोष दिनुभन्दा पनि यो देशको इकोनोमिकलाई हामीले राम्रो बनाउन सक्नुपर्छ। देशको इकोनोमिक राम्रो भयो भनेदेखि यसमा समग्र इन्डस्ट्री, यसमा मिडिया इन्डस्ट्री पनि पर्छ, अरू इन्डस्ट्री पनि पर्छ। समग्र आर्थिक स्थिति राम्रो भयो, देश इकोनोमिकली साउन्ड भयो भनेदेखि यसमा हामीले मर्म नबुझ्ने, मर्म बुझ्दैन भन्ने कुरा त कुरै आउँदैन।
र मिडियामा ठुलो लगानी छ, दैनिक लाखौँ रुपियाँ अपरेसन कस्ट पर्छ, त्यसमाथि अहिले लोड सेडिङ छ, अरू अर्थतन्त्र बिग्रिएका कुराहरू छ। यसमा मिडियाको भिडमा टिकिरहन पनि मुस्किलको अवस्था छ र त्यसमाथि अझै अगाडि रहेर कि हामी जस्ता नेसनल टेलिभिजनहरू, नेसनल एउटा दर्शकहरूको माझमा स्थापित भइसकेका टेलिभिजनहरूको जिम्मेवारी के हुनुपर्छ अबको दिनमा?
डेफिनेटली मिडिया र त्यसमाथि पनि टेलिभिजन यो महँगो व्यापार हो। यसमा खोल्नु हुँदैन थियो। खोलिसकेपछि जनतालाई एउटा सूचित गर्ने एउटा बाचा लिएर एउटा रेस्पोन्सिबिलिटी लिएर आइसकेपछि अब इकोनोमिकली डेफिनेटली गाह्रो साह्रो हुन्छ र अझ भन्ने हो भने अरू इन्डस्ट्रीको कम्पेयरमा मिडिया इन्डस्ट्री चाहिँ धेरै सफरर छन्। अरू इन्डस्ट्रीहरू के हुन्छ भनेदेखि त्यसमा राम्रो व्यापार भएन भने अथवा इकोनोमिक डाउन भयो भने त्यसमा जनताको पर्चेसिङ क्यापासिटी कम भयो भनेदेखि त्यसमा सेल्सहरू कम हुन्छ, उनीहरूले प्रडक्सन कम गर्न सकिन्छ अथवा इम्पोर्ट कम गर्न सकिन्छ। तर मिडिया यस्तो इन्डस्ट्री पऱ्यो 24 घन्टामा हामीले 24 घन्टा प्रसारण गरिराख्नु पर्ने, त्यसमा रोक्न एक मिनट पनि नभने। झन् जुन बेला क्राइसिसहरू हुन्छ, जस्तै भुइँचालोको बेला जुन अर्थक्वेक आयो त्यसमा सारा देश एउटा बन्दको स्थितिमा थियो, सबै कसैलाई जिउ ज्यानको त्यसमा त्यो बेला समस्या थियो, सबैले व्यापारहरू बन्द गरेको थियो, इन्डस्ट्रीहरू सबै बन्द गरेको थियो। तर मिडिया मात्र एउटा यस्तो इन्डस्ट्री पर्यो जसले कि जनतालाई सूचित गर्नुपर्ने नाउँमा हामीले 24 घन्टा कुनै पनि अवस्थामा इभन भुइँचालो गइरहेको ठाउँ बेला पनि हामीले समाचार प्रसारण गरिराख्नुपर्ने, त्यही बेला जनता हेर्न चाहन्छ, त्यति बेला हामीले सूचित गर्ने नाउँमा हामीले त्यो गरिराख्नुपर्ने इन्डस्ट्री भएकोले अरू इन्डस्ट्रीको कम्पेयरमा मिडिया इन्डस्ट्री अलिकति गाह्रो इन्डस्ट्री चाहिँ हो।
अनि जर्नलिस्टहरूको स्किलमा अथवा न्युज कलेक्सन गर्ने स्किलमा समग्र जर्नलिस्टहरूको कुरा गर्छु, केही परिवर्तन ल्याउनु पर्ने देख्नुहुन्छ? म्यानेजमेन्ट लेभलबाट देखेको अथवा ठम्याएको विषयहरू छ?
यो म्यानेजमेन्ट लेभलकोबाट मात्र नभइकन समग्र देशको मिडिया इन्डस्ट्रीमा नै स्किल म्यान पावरको कमी छ। त्यसमा भन्नुपर्दाखेरि फेरि अरू इन्डस्ट्रीको पनि त्यही हालत छ, त्यही पनि डेफिनेटली मिडिया इन्डस्ट्रीको चाहिँ अलिक बेसी देखिन्छ। किनभने मिडिया इन्डस्ट्रीमा जुन किसिमको स्यालेरी रेन्जहरू छ, जुन किसिमको व्यापार गर्दाखेरि त्यसको कमर्सियली त्यसको भाइबल हुनुपर्ने त्यो नभएको कारणबाट चाहिँ जुन किसिमको तलब सुविधाहरू पाउनुपर्ने त्यो पनि कम छ र त्यो दिन नसक्नेको कारण पनि अब जब जहाँ व्यापारै हुँदैन, जब व्यापार नभइसकेपछि हामीले त्यो किसिमको सेवा सुविधा पनि दिन नसक्ने अवस्था हुन्छ। त्यही भएर समग्रमा कुरा गर्दाखेरि देश आर्थिक विकासमै इकोनोमिक साउन्ड नभएसम्म हामीले यो कुरामा सोच्नु बेकार छ। त्यही भएकोले हामीले
अध्यक्षज्यू, तपाईँले तलब सुविधाको कुरा उठाइहाल्नुभयो। संचार मन्त्रालय सरकारले एउटा स्केलमा राख्नुपर्छ भनेर बताइरहेको छ, मिडिया कम्पनीहरूले एउटा स्केलमा गर्नुपर्छ भनेर भनिरहेका छन्। तपाईँलाई के लाग्छ कि यी दुईटा निकाय बिचको, मिडिया र सरकार बिचको नेगोसिएसनबाट अथवा कसरी यो समस्या एउटा नेपाल पत्रकार महासङ्घदेखि समग्र पत्रकारहरूले नै उठाएको एजेन्डा कसरी सेटल गर्न सकिन्छ यो एजेन्डालाई?
यो जुन अहिले इस्युलाई इस्यु भनिरहेको छ, मेरो पोइन्ट अफ भ्यूमा यो इस्यु नै होइन। त्यस कारण मन्त्रीज्यूलाई मैले क्याजुअली कपल अफ टाइम्स भेट्दाखेरि पनि उहाँलाई रिक्वेस्टिङ के गरेछ भने मिडिया इन्डस्ट्रीको होइन, मिडिया इन्डस्ट्रीको व्यापार बढाउनु पर्यो। व्यापार बढाउनुको लागि हामीले क्लिन फिटको कुरा गऱ्यौँ र त्यस्तै अरू चिजहरू पनि छ जसले कि मिडिया इन्डस्ट्रीको इन्कम सोर्सहरू वृद्धि हुन्छ। जब इन्कम सोर्स वृद्धि हुन्छ, अहिले जुन मिडिया इन्डस्ट्रीमा 1 अरब चान्चुनको व्यापार छ भनेदेखि क्लिन फिट मात्र गऱ्यो भनेदेखि भारतमा जुन प्रसारण हुने टेलिभिजनबाट जुन एडहरू जुन त्यसबाट नेपाल मार्केटलाई टार्गेट गरेर जुन एडहरू दिइरहेको छ त्यो सबै क्लिन फिट गर्नु बित्तिकै त्यो सबै बन्द हुन्छ। त्यो बन्द हुनु बित्तिकै त्यो एडहरू सबै नेपाल आउँछ र यसमा मिनिमम पनि सधैँ एजेन्सीहरू साथीहरूले भन्ने गर्छ त्यसमा 2 अरबको व्यापार बढ्न सक्छ भनेर, तर मिनिमम पनि 1 अरब मात्र बढ्यो भने पनि होइन सबै टेलिभिजन र पत्रिकाहरूमा त्यो किसिमको भागबन्डा गर्ने हो भने त्यसको सोर्स अफ इन्कम र इन्कमको सोर्स चाहिँ वृद्धि भइसकेपछि होइन, वृद्धि गर्नेतिर लाग्नुपर्छ कि वृद्धि भइसकेपछि अटोमेटिकली यो हाम्रो भनेको चिज त यो पत्रकार महासङ्घको साथीहरूले भन्यो अथवा सञ्चार मन्त्रालयको उसबाट भन्यो अथवा मिडियाको उसबाट जुन कोअर्डिनेसन कमिटी भयो त्यसबाट भन्यो, त्यो ठुलो इस्यु नै होइन। हामीले वृद्धि गर्नेतिर लाग्नु पर्यो। इन्कम सोर्सहरूको जुन सोर्सहरू छ त्यसलाई हामीले पहिचान गरेर त्यसलाई जतिसक्दो छिटो इम्प्लिमेन्ट गर्न सक्यो भने जहाँ आम्दानी हुन्छ त्यहाँ 20,000 होइन 40,000 दिनु कुनै ठुलो कुरै छैन।
तर मिडिया पनि यति धेरै भइसके
आम्दानी हुने चिजहरूमा चाहिँ हामीले कन्जुसाइ गर्ने, काम नगर्ने र त्यो विषयमा त्यो आउने चिजमा चाहिँ हामीले पहल नगर्ने। तर हामीले त्यस भइसकेपछि के हुन्छ, गरिबी उसमा हामीले होइन माग्ने माग्ने उसमा हामीले एक अर्कालाई यति दिनु पर्यो उति दिनु पर्यो भनेर हामीले त्यो अहिले जुन किसिमको अहिले इस्यु आइरहेको छ त्यो इस्युमा हामीले अल्झिराख्नुपर्नेछ। नभए त यो इस्युजहरू क्लियर भयो भने, क्लिन फिट एउटा मात्र भयो भने 20,000 होइन 40,000 हामी दिन सकिन्छ। त्यसमा किन सबैजना मिलेर पहल नगर्ने भन्ने मेरो कुरा।
र यो सँगै यति धेरै नेपालमा मिडियाहरू सबैभन्दा सङ्कटग्रस्त छ भनिएको छ मिडिया इन्डस्ट्रीलाई, फेरि यति धेरै मिडियाहरू खुलेका छन् कि जनताहरूले विश्वास गर्न नसक्ने किसिमका न्युजहरू राख्ने मिडियाहरू प्रशस्तै छन् र त्यो भिडबाट पनि स्थापित भएका मिडियाहरू हामी जस्ता मिडियाहरू पनि छौँ। अलिकति मिडियाहरूको कोड अफ कन्डक्टलाई लिएर अथवा उनीहरूको अव्यवसायिक कुराहरूलाई लिएर पनि जनताहरूले अब गुनासो राख्न थालिसकेका छन्। मिडिया कतिको भरपर्दो छ भन्ने प्रश्न पनि उठ्न थालिसकेको छ।
सही हो यो, किनभने नेपालको कन्टेक्स्टमा नेपालको जुन साइज छ होइन, त्यो साइजलाई चाहिँ हामीले यति धेरै मिडियाहरू नभएको भएदेखि राम्रो हुन्थ्यो। त्यसले त्यो नहुँदाखेरि ह्युमन रिसोर्सको जुन अहिले कुरा आएको छ स्किल ह्युमन रिसोर्सको, त्यो पनि धेरैतिर बाँडिनु पर्दैन थियो, लिमिट उसमा बस्थ्यो। जुन व्यापार थियो व्यापार पनि एउटा लिमिटेड उसमा हुन्थ्यो। त्यसले गर्दाखेरि स्किल डेभलपमेन्टको लागि पनि म्यानेजमेन्टले खर्च गर्न सक्छ, जहाँ आम्दानी हुन्छ त्यहाँ खर्च गर्ने वातावरण पनि हुन्छ, वातावरण गर्नु पनि सक्छ। यो सबै चिजहरू यसमा अब हामीले फ्री इकोनोमिक मार्केटलाई कुरा गर्दाखेरि हामीले यति मात्र हुनुपर्छ, यतिलाई दिनु, यसपछि दिनु हुँदैन भन्ने खोल्नेहरूले भन्यो भने आउनेहरूले पनि उनीहरूको चाहना हुनसक्छ। अब त्यो भएकोले गभर्मेन्टले नै यसलाई नेपालको जस्तो यति क्षेत्रफल भएको र यति जनता भएको देशमा चाहिँ कतिवटा मिडिया आउँदाखेरि चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्न सक्छ र यति कति हुँदाखेरि चाहिँ सबै जनतालाई सूचित गर्ने नम्बर अफ टेलिभिजन अथवा पत्रिका भएदेखि पुग्छ भन्ने कुरा गभर्मेन्टबाट नै यो सोच पुग्नुपर्ने हो। त्यो भइदिएको भएदेखि चाहिँ अहिले जुन किसिमको अविश्वासको वातावरण को कुरा गर्नुभयो तपाईँले होइन, त्यो डेफिनेटली किनभनेदेखि हुनसक्छ त्यो, किन जहाँ पनि इन्कम सोर्सहरू हुँदैन, आम्दानीहरू नभइसकेपछि सायद त्यो एकचोटि खोलिसकेपछि त्यसलाई सञ्चालन त गर्नु पर्यो, त्यसको लागि फेरि रनिङ क्यापिटलहरू चाहिने हुन्छ। त्यसले गर्दाखेरि अरू विकृतितिर पनि जान सक्ने अवस्था पनि सृजना हुन सक्दैन भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ।
र यसबिचमा हामी न्यूज 24कै कुरा गरौँ कि यति धेरै वेब न्युज पोर्टलहरू आएका छन्, यति धेरै न्युज पेपरहरू आएका छन्, एफएम रेडियोजहरू आएका छन्, यसबिचमा हामी अगाडि जाने र हामी सत्य तथ्य हामीले भने जस्तै सुशासनको, समृद्धिको, विकासको एउटा मिरर प्रतिबिम्बको रूपमा न्युज टेलिभिजनको रूपमा कसरी स्थापित हुने? यति धेरै भिड छ नि न्युज च्यानलमा, हामी कसरी स्थापित हुने? हाम्रो तपाईँको खास गरी म्यानेजमेन्टको प्लानिङ के छ?
होइन, मैले अघि नै अलिकति कुरा यस विषयमा राखिसकेको छु कि मिडिया चलाएर मात्र हुँदैन, मिडियालाई जनतालाई एउटा प्रपर सही सूचना मात्र भन्ने नाउँमा नेताहरूको बोली हामीले त्यो त सही सूचना त हो नि, तर त्यो सही सूचना मात्र भनेर भएन। अब हामी त्यसलाई पनि चेन्ज गरेर होइन, चेन्ज गरेर हामीले कस्तो सूचना दिने त, जनतालाई कस्तो सूचना दिएर एजुकेट गर्ने भन्ने कुरामा चाहिँ हामी डेडिकेटली यो वर्षको एउटा अब्जेक्टिभ रूपमा हामीले राखेको छौँ र त्यसलाई मिसन बनाएर हामी यो वर्ष चाहिँ जनतालाई चाहिँ एउटा प्रपरली एजुकेट गर्ने किसिमबाट हामीले अरूभन्दा भिन्दै किसिमबाट जाने एउटा प्रण गरेको छौँ। त्यसमा अब त्यो भनिरहँदाखेरि खालि पोलिटिकल मात्र कुरा हुँदैन, अब देश समृद्धिको कुरा गर्छौँ, स्वाभिमानको कुरा गर्छौँ भनेदेखि जहाँ समृद्धिको कुरा गर्छौँ, समृद्धि हुन देश आर्थिक क्रान्तिको कुरा गर्छौँ, आर्थिक क्रान्ति मात्र कुरा गरेर नेताले कुरा गरेर हुँदा आर्थिक क्रान्तिको लागि के के गर्नुपर्छ भन्ने कुरा पनि न्यूज 24ले यो आउने वर्षमा चाहिँ अझ योभन्दा अगाडि पनि केही मात्रामा गरिरहेकोमा अझ यो वर्ष चाहिँ देशको पुनर्निर्माणको कुरा आयो, किन देशको आर्थिक समृद्धिको कुरा आयो र आर्थिक समृद्धिमा हुनुपर्ने ब्याकबोनको रूपमा रहेको सेक्टरहरूलाई आइडेन्टिफाई गरेर त्यो सेक्टरलाई हामीले कसरी प्रमोट गर्ने भन्ने कुरामा चाहिँ हामी लागि पर्छौँ। त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली जनताले त्यो भिडमा पनि अलिकति हामीलाई अलग रूपमा पाउँछ र अलिकति विश्वास ले लिन्छ भन्ने कुरा मैले विश्वास राखेको छु।
हामी करिब अन्त्यमा छौँ र हामीलाई एकदमै माया गर्ने हाम्रा दर्शकहरू जो बानी नै परिसक्यो हाम्रा न्युजहरू, हाम्रा भ्युजहरू सुन्ने हेर्ने र फिडब्याक पनि जनाउनुहुन्छ हाम्रो फेसबुक, त्यसै गरी युट्युबमा लगायतका हाम्रा च्यानलहरूबाट न्यूज 24 टेलिभिजन मार्फत ती दर्शकहरू अनि देशैभर छरिएका हाम्रा टिभी जर्नलिस्टहरू, विज्ञापनदाताहरू तपाईँ के भन्न चाहनुहुन्छ?
डेफिनेटली यो अवसरमा मैले यो भन्नु बिर्सनु हुँदैन। आजको दिनमा सातौँ वर्षमा खुट्किलामा टिकिराख्दाखेरि जो आम जनता छ, दर्शकहरू हुन्छ, उहाँको माया ममता र उहाँले माया नगरिदिनु भएको भए सायद हामी यो सातौँ वर्षमा प्रवेश गर्न गाह्रो हुन्थ्यो। र साथसाथै यसमा हामीलाई सहयोग गर्नुहुने विज्ञापनदाताहरू हुनुहुन्छ, एजेन्सीहरू हुनुहुन्छ, केवल अपरेटर साथीहरू हुनुहुन्छ, होइन, त्यो सम्पूर्णलाई धन्यवाद नदिकन हामी दिन बसिराख्न सक्दैनौँ। र यसमा आगामी दिनमा हामीहरूको जुन एउटा अब्जेक्टिभ छ, जुन मिसन छ, त्यसलाई अझ सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ, होइन, उहाँ सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु।
भनेको आजको कुराकानीको सारांश अथवा हामी सातौँ वसन्त उत्सवमा प्रवेश गरिरहँदाखेरि अब हामी जनताको च्यानल बन्दैछौँ हो?
डेफिनेटली, किनभनेदेखि ऐन तपाईँले अलिकति कुरा निकाल्नु भयो कि यो कतै पोलिटिकल पार्टीको एउटा प्रवक्ता रूपमा अथवा प्लेटफर्मको रूपमा कतै यो सबै मिडियाहरू लागिरहेको छैन भने डेफिनेटली यो हुन सक्दैन। अबको वर्षबाट चाहिँ डेफिनेटली सायद अरू टेलिभिजन साथीहरू पनि मैले साथीहरूसँग कुरा गर्दाखेरि पनि अब यो अति भयो, नेताहरूको कुरालाई अति भयो, अब हामीले
तपाईँले अरू टेलिभिजनका सञ्चालकहरूसँग प्रसङ्ग उठाइहाल्नुभयो, हामी समय करिब थोरै छ तैपनि उठाइहाल्नु। कसरी एनालाइसिस गरिरहेका छन् अरू मिडियाका म्यानेजमेन्ट अथवा अनरहरूले, कसरी एनालाइसिस गरिरहेका छन् अहिलेको अवस्था, अहिलेको मिडिया जसरी अगाडि बढिरहेको छ, एकातर्फ जनताप्रतिको रेस्पोन्सिबिलिटी छ, डेभलपमेन्टका कुराहरू छन् र अर्कोप्रति पोलिटिकल अनस्टेबिलिटीको कुराहरू पनि छन्।
होइन, सबैको एउटै किसिमको, सबै एउटै प्लेटफर्ममा छौँ हामीहरू, सबैलाई एउटै किसिमको पेन छ र एउटा जिम्मेवारी पनि छ। यो व्यापार भइकन पनि एउटा जिम्मेवारी पनि भएकोले सबै साथीहरूले चाहिँ अहिले यसमा चाहिँ अब हामी अलिकति फरक ढङ्गबाट जानुपर्छ कि भन्ने कुरा हामीहरूको डायलगहरू हुन्छ त्यसमा, र सबै साथीहरूले रियलाइज पनि गरेको छ र धेरै साथीहरू यो लाइनमा जानुपर्छ भन्ने कुरा उहाँहरूको कुरा पनि छ। र अरू साथीहरूको के कुरा हुन्छ भन्दा पनि न्यूज 24ले चाहिँ आगामी दिनहरूमा चाहिँ यो चाहिँ कुनै पनि नेताहरूको टेलिभिजन नभइकन, नेताहरू अथवा उसको टेलिभिजन नभइकन यो जनताको टेलिभिजनको रूपमा यसलाई स्थापित गर्नलाई हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण प्रयासहरू हामी गर्नेछौँ।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल ब्रोडकास्टिङ च्यानलका अध्यक्ष अनिल जोशी र हामी सातौँ वसन्त उत्सवमा प्रवेश गर्दैछौँ र यो वसन्त उत्सवलाई हामीले सुशासनको समृद्धिको च्यानल बनाउँदैछौँ र यसमा हामी जनताका सुख दुःख, उनीहरूका समस्या र उनीहरूलाई परेको पीर मर्कालाई शासन सत्तासम्म अथवा नेताहरूसम्म कसरी पुर्याउने र नेताहरूको जुन विकृत चरित्र छ अथवा जनताप्रतिको बेवास्ता छ उनीहरूलाई कसरी जिम्मेवार बनाउने भन्ने मा हामी जोड दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ र आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।